बेलुकाको भोजन होइन, कालो बङ्गुर भ्लग बनाइदिउँ न त। सब बिचरा हाम्रो काकीलाई पनि घाम डुब्न ला खानुको लागि आउँदै हुनुहुन्छ। पट्टै पार्टी हुँदैछ, पर्यो पानीमा घाम पानी सालको बि। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel. It's me Sampang Ridya. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्नेमा आइसकेको छु। म सन्चै छु, म आशा गर्दछु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। मैले भिडियो स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ मेरो नर्मली घरकै, अब अरू भ्लग के हाल्नु होइन, केही छैन गाइज, त्यही हो। अब आजको दिन हेरौँ कस्तो हुन्छ। अनि आज चाहिँ केही छैन खासै, अब काम हातले नभएपछि कामसाम केही छैन। बहिनीकोबाट खाना खाएँ आएँ। मैले चाहिँ आज बिहानदेखि भिडियो स्टार्ट गरेको छैन। सो मैले चाहिँ यो चाहिँ 10-11 बजीदेखि भ्लग स्टार्ट गरिराखेको छु साथीहरू। अनि बिहानीको अब त्यो पानी लाउने अब इत्यादि कामहरू हुन्छ नि त, सो भ्याइँदैन। अनि पानी लगाएर अनि बहिनीकोमा गएँ, अनि खानासाना खाएर अनि आएको। अब एकछिन रेस्ट गर्ने हो, अनि त्यसपछि यसो दिउँसो खाजासाजा खायो भने अपलोड गर्ने, त्यही भिडियोलाई क्लिक गर्ने, त्यस्तै हो साथीहरू। अनि आजको भिडियो के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु गाइज, अनि हेर्दै गर्नुहोला। अनि यहाँ चाहिँ आज चाहिँ माथि, यहाँ माथि हाम्रो दानाबारी हर्दिया भन्छ क्या गाइज, झुप्पे डाँडा भनेर पनि चिनिन्छ। धरान 4 हर्दिया। त्यहाँबाट हाम्रो काका ससुराले ल्याउनु भएको 75 केजीको सुँगुरको मासु गाइज, यहाँ म हजुरहरूलाई देखाउने छु। घाइते हातले भए पनि 1 किलो मासु बोकौँला अरे क्या। सो काकाको ससुरालीबाट झारेको अर्ग्यानिक धराने कालो बङ्गुर गाइज आज हामीले खानेवाला छौँ। काकाहरूले काटिसक्नुभयो र मैले घर पनि ल्याइसकिसकेँ अरे क्या। मेरो नन्द बहिनीलाई पठाइदिनु भएको रहेछ। सो म चाहिँ उताबाट लिनु गएको थिएँ, तर नन्द बहिनीलाई पठाइदिइसक्नु भएको रहेछ। टक्क आउँछु त फ्रिजमा छ ल गाइज। अनि मासु चाहिँ सुँगुरको मासु टक्क 1 केजी ल्याएको छु, यति भए हामीलाई पुगिहाल्छ गाइज। अनि त्यही भएर वाउवाले छ मासु चाहिँ, यो हो नि त गाउँले तरिकाले बोसो, झ्वाम झ्वाम खाने सुँगुरको बोसो। बहिनीकोमा पुऱ्याउने अनि फेरि आउने हो, अनि रेस्ट गर्ने हो। त्यही भएर अब मासु पुऱ्याउनु जाने, यसलाई मजाले भरे बनाएर स्वामसम खाने हो गाइज। के गर्नु, मासु भनेपछि त मरिहत्ते नै। मासु लभर भेटाइनस्? छोरो हरायो अरे फेरि, छोरो छोरो हरायो अरे गाइज। छोरो कता गयो, छोरो छोरो मोरो कता गयो? छोरो मोरो हरायो अरे। यो बाटो त तपाईँहरूले कति भ्लगमा देख्नुहुन्छ होला, कति एउटै ठाउँको हालेको भन्नुहुन्छ होला गाइज, तर के गर्नु, डेली भ्लग भएपछि यस्तै हो, सकिन्जेल हाल्ने हो। अब के चाहिँ बनाउनु, घुम्न जानु ठाउँ छैन, मान्छे घाइते छ गाइज, त्यही भएर। अनि 1 केजी मासु बोक्नु नसक्ने हात भएको छ, के गर्नु। कहाँ छ? पानी पऱ्यो, पानी पऱ्यो, घाम पानी पऱ्यो गाइज, पानी पऱ्यो। मेरो लुगा उठाउनु पर्ने थियो। घाम पानी पऱ्यो, घाम पानी, घाम पानी सालको बिहे भयो। आए, एकछिन भए पनि कुदायो पानीले। फाइनली मङ्सिर महिनामा पानी पऱ्यो गाइज, पानी पऱ्यो। मङ्सिर महिनामा पानी पऱ्यो गाइज। आ गले माथिल्लो घरहरू कता गए है? आच्छा, अब के गर्ने, एउटा हातले लुगा उठाउनु पर्यो, एउटा हातले क्यामेरा थमाउनु पर्यो। गाह्रै छ नि बाबै, युट्युब चलाउनु गाह्रै छ, गाह्रै। ए, कता झरिस् फेरि, के हुन् ये बिजोक।
बिजोग क्या हुन् क्या, क्या हुन् बिजोग, क्या हुन्, क्या हुन् बिजोग। कुकु हा गर्ने बेला भइगयो त। पानी पर्या हुन् के, पानी पर्या हुन्, हेर न। आमा, साडी त कहाँ अल्झेको यार, साडी त स्कुटीले बनाउनु खोज्छ त यार, स्कुटीले साडी लाउनु खोज्छ स्कुटीले। प्रभु यीशु, वाक्क दिक्क लागेर आउँछ हौ घरिघरि त, वाक्क दिक्क ब्याक्क प्याक्क भएर आउँछ त। ल, कता हरायो त फेरि पानी त? घाम पानी लागेर छैन, घाम पानी परेर गाइज। एकछिन भए पनि डर उडायो मलाई, उडाउनु चाहिँ खाएको पचायो। देख्नु हुँदैछ नि घाम लागेको, अनि पानी पनि परिराखेको छ। मङ्सिर महिनामा घाम पानी पर्यो अरे क्या। पानी पर्यो मङ्सिर महिनामा कुनै नौलो कुरा त होइन कि कसो। अब भिडियो केही नभएपछि जे इत्रु इत्रु कुराको पनि कुरामा पनि खुसी भएर भिडियो बनाउनु पर्ने हुन्छ। आज चाहिँ मेरो भिडियो केही छैन नि त, अनि जस्ट जे पाएँ त्यही भिडियो बनाइदिने हो आज। जे जे हुन्छ त्यही। घाम पानी परिरहेछ, घाम पानी घाम पानी सालको बिहे भयो भन्ने चाहिँ भन्या जस्तै घाम पानी पर्दैछ गाइस। उँभोबाट कालो मैलो भएर आउँदैछ। त्यही हो, गाउँ यस्ता छन्, कति देखाउनु मेरो गाउँ, मेरो प्यारो गाउँ कति देखाउनु। म घाइते पीडितले जाने ठाउँ कहीँ छैन। हे प्रभु, के को भिडियो बनाउनु हो? साथीहरू, आयो, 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 के आयो? पानी परेको आवाज सुन्दै हुनुहुन्छ? मैले त सुन्दैछु त, तपाईँहरूले सुन्नु भएन? कस्तो नसुन्नु भएको त हौ, त्यत्रो गुवा गर्दै कराउँदै आउँदैछ त पानी। ऊ आयो। हावा आएको कि पानी आएको? प्लिज भन्नुहोला कृपया। ऊ ऊ सुवा गर्दै आउँदैछ। मतलब पानी हो कि हावा हो? आयो, गुन्नु नुन्नु नुन्नु आयो पानी, आउनु चाहिँ आयो, डरै आयो। कता आयो? अब के आउँछ? के आयो अब? अब के आयो? फाइनली हावा आयो। ए, हावा आयो, हावा हावा हावा। हावाको साथ साथमा पानी पर्दैछ, पानी पनि आउँदैछ, हावा पानी पनि पर्दैछ, हावा पनि आउँदैछ, टु इन वान भएर आउँदैछ। पानी परेको देख्नुभयो? सिमसिम पानी, सिम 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 पानी पर्दैछ। वा वा वा, हावा हावा चलेको देख्नु हुँदैछ गाइज। क्या शीतल भइरहेछ, तर शीतल एकदम कुल कुल भइरहेछ। आजको मौसम यस्तो छ गाइज, हेर्नुहोला, पानी सरर पर्दैछ। आहा हा, कति शीतल। इतनी खुसी, इतनी खुसी, इतनी खुसी तो मैं आज तक नहीं थी। म चाहिँ एकछिन भिज्नु पर्यो पानीमा, कस्तो मजा आइरहेछ नि त। सो आजको दिन चाहिँ मेरो यस्तै जानेछ, पानीमा रमाउने हो, त्यहाँबाट भिज्ने हो, रमाउने हो, भ्लग बनाउने हो गाइज। अनि त्यही हो, अनि यस्तै छ। बल्ल बल्ल पानी आवश्यकता परेको थियो हामीलाई। कति अब धान हुनेहरूलाई, दाल हुनेहरूलाई चाहिँ के भन्छ, खेती किसानी गर्नेहरूलाई चाहिँ नपरिदियोस् भइराखेको होला, तर हामी सागसब्जी गर्नेलाई चाहिँ पानी परिदियोस् फिल चाहिँ भइराखेको छ। तर यो पानी धेर ठुलो त आउँदैन जस्तो लागेको छ, सानो सानो आउँछ पानी। अहिले एकछिनमा रहनु पनि सक्छ, यहाँ देख्न सक्नुहुन्छ पानी। अब नाटक भयो। ताली बजाऊ गरिदेऊ त, ताली बजाऊ गरिदेऊ न। कहाँ आएको यहाँ झन् म भएको ठाउँमा पो आउँछ। यहाँ हेर्नु, फाल्दे लात्ताले दे, यसरी डिस they, dish they, dish they, dish dish.
डिस। आयो पप्पी, आयो पप्पी। यता यता यता। यो त डराउँदैन, डराउँदैन हौ यो त। जा जा भन् फुल्छु। जा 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 पर जा। कुट्दै भाइ कुट्दै। जा उता जा, तिमीहरू जा उता जा, जा भन्न, जा भन्न, जा भन्न, जा जा जा। कुट्दै है कुट्दै कुट्दै। जा उता जा, जा उता जा भन्छु। फेरि पनि म चाहिँ हिजोको ठाउँमा आएर भ्लग बनाउँदैछु गाई चाहिँ। कुकुरले आक्रमण गरेको अवस्था, धपाउँदैछन् फुलचुङ्गेले। धपा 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 they डेमकी डेम they भाइ डेमकी डेम। उता न उता उता जा उता उता जा घर जा घर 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 जा घर जा तिमीहरू। यता फेरि हल्ला, साग टिप्नुको हल्ला छ। घर जा घर जा घर जा भनेको घर जा। लु गाइजहरू चाहिँ साग टिपिसकेर खाजा खानुको लागि आउँदै हुनुहुन्छ। हेलो गाइजहरू यता छ, यी फुलचुङ्गे पनि यता छ। यी कहाँ हिँडेको, कता हिँडेको, कता दौडेको टुङ्गो छैन। फुलचुङ कहाँ हिँडेको फुलचुङ? ए लाएर माया गरेर जा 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 भन्छ हौ भन। जाऊ त जा। उसलाई आपत छ यो धपाउनुको लागि। ओसी जान्छ हौ, नकराउनु नि। आम्मामामामा दे भनेको होला नि, किन धपाएको भनेको होला। हेर्दैछ ऊ फेरि। छैन भाइ छैन, आउँदैन।
यो
यो खाने? ओए भोकोले जा त माथि चम्ची खोज्नु। लक्ष्मी दिदी। चम्ची लिएर
हो काम न काज, काम न काज चटपटे खानु।
खानु नि अनि। पहिले दुईटा।
ए चटपटे पार्टी हुँदैछ।
ऊ त्यसले छोपिदिँदैछ एउटा।
ओ!
यहीँ छ चटपटे क्या माइजू।
Thank you.
होइन, के गरेको?
एउटा दिनु।
भुइँमा बस, भुइँमा, भुइँमा, भुइँमा।
खायो?
यहाँको झोलाको टिका छ।
मेरो बल्ल बल्लको हर्रो राख्नु पर्यो भेटाएर एउटा। हाम्रो चटपटे गाइज।
होला।
आयो आयो आयो। चटपटे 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 चटपटे।
भोक लाग्यो?
अघि चाहिँ आउनु दिनु भनेको होइन।
धपा धपा।
न है नकुटै माछा अलि।
जाडो भएर मऱ्यो म त।
भइगयो।
फेरि हेर न।
को बच्चा।
बिकार बित्थामा।
औँलाले चटाइदिनु नै।
छिटो छिटो छिटो।
ला बसेर खा।
ए, चप्पल नलाउँदा पनि हुन्छ हौ भान्जा।
बसेर खा नै, आँखाले हराएको यहाँ पोखियोस् भने आज म।
कहाँ चाहिँ अड्याउने हो? फेरि आयो कुकुर फेरि।
बसेर खा भनेछु कहाँ? अब त्यसले खान्छ त्यहाँ।
छैन।
गाइजहरू खेल्दैछन् यहाँ। ए, पकाउँछन् नि, मासु छ, पकाइहाल्छ नि। सुँगुरको मासु छ हौ। घाम डुब्न लागे। यता छिमेकीहरू कहिले हो साग सक्ने, रात परिसक्यो। खोइ पकाउँछन् होला नि त, सब्जीको नाममा निकाल्छ। मासु खाने बानी भएछ हौ, सागसँग भात खाएको त बिहान नरुचेको नि। अनि फेरि अन्डा होइन, कहाँ गएको फुल्चु? फेरि कल्पनाले अन्डा पकाइदिएछ, त्यसलाई पनि रुचेन रहेछ। घरि सोनु लिएर आइन्छ, घरि अन्डा पकाइन्छ। यस्तो भयो गाइज। अनि मेरो चाहिँ यहाँनिर जुडजाड कम्पनी हुँदैछ यहाँनिर। त्यहाँ मासु अलिक राम्रो पनि पाउँदो रहेछ हौ। ल गाइज, म चाहिँ यहाँ सुँगुरको मासु पकाउँदैछु बहिनीकोमा। आज होइन, अस्तिदेखि यहीँ खाइरहेको छु, तर आज चाहिँ यो चाहिँ पहाडको कालो बङ्गुर अर्ग्यानिक है गाइज। खानापिना पाक्दैछ। आजको अपडेट यस्तै छ। ल गाइज, हाम्रो चाहिँ सुँगुरको मासु र रायो साग रेडी भयो गाइज। अब खाने हो। धराने कालो बङ्गुर अर्ग्यानिक यहाँ छ, नयाँ रजली दाल। सन्तोष, धेरै समय बादमा मेरो बहिनीको कोठामा छु। सरुमाया हुँदा त यहीँ हुन्थ्यो, सरुमाया छैन। सरुमायाको कोठामा भ्लग बनाइदिउँ न त, सम्झाउनी बिर्साउनी। यहाँनिर बिरामी हाम्रो काकी हुनुहुन्छ, अहिले निको हुँदै हुनुहुन्छ होइन, अलिक अथवा हुँदैछ नि होइन काकी? गाह्रो छ बिचरा हाम्रो काकीलाई पनि। यहाँ वचन सुन्दै बस्दै हुनुहुन्छ हाम्रो काकी। रुमहरू यस्तो छ। अब हामी भात खाने। हाम्रो चाहिँ खान्ते पिन्ते सुरु भयो गाइज। ठिक छ होइन? अँ अँ त भइहाल्छ त, खानु त होमवर्क गर्नु पाउँदाखेरि पो अह हुन्छ त होइन। जा त सन्तोष, जा न, खै तेरो खाना।
गर्मीले पसिना निस्क्यो भने थाल्छ नि।
ल, हाम्रो चाहिँ यहाँनिर
कति
बेलुकाको भोजन खाँदैछौँ है गाइज।
यता खोर्सानी खानुहुन्छ? किन खानु?
लोकल रजरी दाल, लोकल सुँगुरको मासु, यता फेटा बाँधेर।
पुरै खानुहुन्छ?
अब भात खानुपर्ने हुन्छ। हाम्रो काकी चाहिँ रुममा हुनुहुन्छ, रुममा खाँदै हुनुहुन्छ हाम्रो काकीले चाहिँ। मम ठुलो देखो, अँ दुईजना देखो नि होइन, हौ त्यही देखाउनुको लागि नि। पचाएको थियो त खान्थ्यो होला त, खाँदा चाहिँ नखानु नि। हरियो खोर्सानी सोर्सानी पनि छैन, अब त्यही हो।
तर यो मेरो खोर्सानी खानु त राम्रो खोर्सानी पाउँदैन क्या, त्यो पेट पोल्ने खोर्सानी हुन्छ नि, यस्तो लामो लाम्चे खोर्सानी त्यो पाउँछ।
भिडियो त्यत्रो बनाएको त हातले नभए नभए भएको पो रहेन।
पाँचवटा खाँदा पनि पिरो हुँदैन कहिले कहिले, कहिले कहिले एउटा पनि साह्रो पिरो हुन्छ।
ल फाइनल्ली गाइज, अब मैले भिडियो इन गर्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ खासै त्यस्तो केही छैन इम्पोर्टेन्ट, त्यही गाउँतिर होइन आजको दिन के कसो गरियो भन्ने कुराहरू मात्रै छ। सो नर्मल्ली आजको डे चाहिँ यसरी नै बितायो गाइज। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। Thank you for watching guys. Love you all my YouTube family. Bye bye.